माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको व्यक्ति अहिले प्रकृतिको काखमा छ।
नाचेर जाउँ है मजैले मजैले।
यस्तो भिडमा को यसरी हिँड्छ भनेको हामी हिँड्छौँ।
मन पर्ने मलाई लाई लाई कुखुराको खुट्टा।
सानी निकालिदिनु न प्लिज।
ए गाजैले नाचेर जाउँ है मजैले मजैले।
ले मजाले लाई।
अब यति बेला यहाँ आउनुहुन्छ, पुग्नुहुन्छ होला।
मैले चाहिँ जिन्दगीमा यो ठाउँमा आउला भनेर कहिले नि सोचेको थिएन। अब
रमाइलो गरायो पालपाले पालपाले बोलाको हामीलाई सालपाले सालपाले लै लै।
बाबा ताली बजाउनु न। गुड मर्निङ फ्रम
सुन्देल।
सुङदेल। सुङदेलबाट सबैजनालाई गुड मर्निङ, बिहानीको नमस्ते सबैजनामा। हामी चाहिँ बिहान अब 5 बजी उठेको, 5 बजी उठेको, रेडी पनि भइसकेको छौँ। झोला माथि छ, अब चिया खाँदैछौँ।
मेरो त यहीँ छ नि झोला, एकजना यत्रो झोला भएपछि त
ए झोला यहीँ छ। आम्मा यत्रो ब्याग बोकेर अब हामी हिँड्ने हो साल्पातिर होइन, उकालो।
हो त। अब लगातार 12 घन्टा लाग्छ होला हामीलाई।
4100 कति भयो, 4100 कति मिटर छ?
4100 मिटर भनेको कति हो?
4100 भन्दा कति मिटर छ हाइटमा। अब हामी लौरो टेक्दै टुकुर टुकुर हिँड्छौँ। अनि यो चाहिँ सुङदेल हो, सुङदेलमा आएर हिजो बसेको, लौरी रेडी छ।
लौरी रेडी छ।
गुड मर्निङ बाबा। हामी चाहिँ यहाँ यस्तो गर्दैछौँ। यो चाहिँ सुङदेलको चिया। हस्, हजुरलाई धेरै धेरै धन्यवाद, राम्रोसँग बस्नुहोला, मिठो खाना खुवाउनु भयो। हाम्रो बजार चाहिँ यहाँ छ। अब हामी बजार उठाएर लुकुर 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 हिँड्ने हो। अनि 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 यहाँ चाहिँ हाम्रो एकछिन फोटो खिच्ने कार्यक्रम भइरहेछ। ओ त्यहाँ त कस्तो खतरा खतरा चुरे पर्वत रहेछ, चुरे पर्वत।
जानु
यो चाहिँ सुङदेल बजार। सुङदेल बजारबाट हामी लाग्यौँ साल्पातिर। बिहान बिहानै हामी दुईजनाको चाहिँ लट्ठी छैन। लु जाउँ जाउँ, टोली मुभ टोली मुभ।
काट्ने
यसरी हिँड्दैछौँ हामी। बाई बाई सुङदेल बजार। हामी सुङदेल बजारबाट हिँड्यौँ। सानीको चाहिँ फेरि एकदम स्टाइल आफ्नै छ, फेरि आफ्नै स्टाइल, आपनका स्टाइल।
लुगा सुकेन नि त,
लुगा धोएर नसुकेपछि यस्तो छ है अवस्था यहाँ।
नसुकेपछि उठिरहेको हो। अनि चिसो त गनाउने पनि रहेछ, अनि त्यही भएर मैले त सुकाउँदै हिँडेको। सुकेपछि म झोलाभित्रै हाल्छु।
यता हो। ल अब हामी लाग्यौँ।
अब ओह्रालो त मेरो खुट्टाले हिँड्दैन रहेछ, थाहा भइसक्यो।
उकालो चाहिँ हिँड्छ।
उकालो पनि
वाउ
यही हो।
रावखोला। म फेरि पछि पछि थियो त, अनि बाटोमा त याद भएन त। डुनर बाटोमा खसेको त। मिठो हुँदै थियो अघि चियासँग खाँदाखेरि।
रोजै रोड जाने भइहाल्छ नि। अब यसै जाने अरे।
यसै हुन्छ, रोड भेट्छ, रोडबाट तेर्सै तेर्सै जाने हो।
हस् नाना,
अब यसरी बाटो सोध्दै सोध्दै जाने हो। थाकिसक्यो म। अब कसरी माथिसम्म चाहिँ कसरी पुग्नु। बाई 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 बाई, हामी साल्पा हिँडेको। Bye bye. चौतारी भेटिने बित्तिकै बस्न मन लाउँछ कि लाउँदैन हौ? तर लाउन त लाउनै हो, तर अहिले नलाउ होला।
वाउ वाउ, ट्रेकिङ।
हो
वाह, परको हिम पहाडको काखहरू कस्तो राम्रो देखेको है पछाडि ब्याकग्राउन्डमा हेर्नु त।
ट्रेकिङ है हाम्रो ट्रेकिङ है।
ओ जाल्पाको डाँडा।
कता हो? के भन्छन् रे?
टाढा जाउँ, साल्पा जाउँला, बर्मागी जाउँला।
छोरा खै पाउला सही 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 गर्दै माग्छ। घरैतिर भेटिन्छ त्यो गाडी पनि। त्यसो भने नानीहरू घरैतिर भेट्यो ल।
ए ल, आज खत्रै रमाइलो हुनेवाला छ, न्यू एडभेन्चर पनि हुनेवाला छ।
धामी हेर्नुहोस् है, धेरै यस्तो राई धामी
मैले चाहिँ जिन्दगीमा यो ठाउँमा आउला भनेर कहिले नि सोचेको थिएन। अब
सोच्दै नसोच्या ठाउँमा पुगिँदैछ होइन त।
मेरो लिस्टमा पनि थिएन यो साल्पा पोखरी त म घुम्न जाने भन्ने लिस्टमा थिएन।
लिस्टमै थियो
त्यही पनि हामी आज जाँदैछौँ। हेरौँ के कस्तो हुन्छ, जे हुन्छ म देखाउँछु। अनि त्यही हो कुराकानी। यत्रो ब्याग छ, ब्यागले तलतिर झार्दैछ, त्यही पनि हामी
उल्टो तानिरहेको छ पछाडि।
उल्टो तानिरह, त्यही पनि हामी पनि उसलाई उल्टो तान्दैछौँ। अब यस्तै हो, सानीहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ अघि जाँदैछौँ।
चारतिरबाट पहिरो आएर ड्याम बन्यो होइन बर्खामा। ड्याम बनेपछि त्यसबाट त्यो सबै बगाएर लग्यो। एक्कासी भट्टै खोलिँदाखेरि तल सुनकोसीलासम्म धेरै असर गरेको। सुनकोसीमै थुनियो भने त्यो खोलाको
ए हामी उतातिर हाम्रो पश्चिमतिर साह्रै विकट रोड पनि गएको छैन। अनि नुन लिन कहाँबाट ल्याउनुपर्छ, सुर्खेतबाट ल्याउनुपर्छ, हुम्ला जुम्लातिर भनी नभन्छौँ। यतातिर पनि त गाह्रो त गाह्रै त हो नि बाबा, बर्खा आयो भने त, बर्खा आयो भने त।
यतातिर कटारीबाट पहिले सोलुखुम्बु कटारीबाट
यता त बर्खा आयो भने बाटो बन्द।
ढाकाको त्यस्तो 15 दिनमा हिउँदमा जानुपर्ने, 15 दिनमा एक ढाका रोलिएर आउनुपर्ने।
अनि हामी कुन चुचिरोमा जाने होला? पानी नबोकेर हिँडेछ भनेर आफूले समात्नु भएको थियो, भरे त सानीलाई टप्लक्क छोडिदिएर।
यो पानी हो नि त,
सानी यो पानीमा भिन्डी हालेर खायो भने के हुन्छ अरे?
यो चिप्लो पदार्थ हुन्छ, त्यसले घुँडा दुख्दैन अरे।
ए
एक खालको न्युट्रिसन।
ए यस्तो बाटोमा बाइक त ढुट्टो हुन्छ, कसरी बज्दैछ ब्या त्या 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 गर्दै। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नुभएको व्यक्ति अहिले प्रकृतिको काखमा छ। केही समयपछि पुनः प्रयास गर्नुहोला।
त्यो माथि आउनै पर्छ। दिप्सुङ दिप्सुङ। अब यसै त जाने होला हामी। पुग्छ यताबाट पनि अलिक घुम्ती हुन्छ। कताबाट?
अलैँची खेती चाहिँ दह्रो है यता त। राम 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 राम, यताको मान्छे त धेरै धनी हुनुहुन्छ होला।
होइन, यहाँको बारीहरू पनि होइन यस्तो भिड पखारी छ, कस्तो मजाले मकैहरू
हजुर, तर लास्टै मेहनत है। आम्बो, यस्तो भिडमा जग्गा कहीँ खाली देखाएको छुइनँ। बाबाले चाहिँ नक्सा हेर्नु हुँदैछ,
रोडलाई छोड्नुपर्ने तलै रहेछ, तलै छोडेर यो तल पुल तरेर जानुपर्छ त।
कहाँ रहेछ हो र?
यो के खोला हो बुढा?
गोदी गोदी क्या गोदी है
के गोजी माछालाई गरेको होला। ए यत्तिकै डोसेको रहेछ, छैन
माछाको लागि जाली थापेको
पुरै क्या कस्तो ढुङ्गै ढुङ्गा छ। खोला त भइहाल्यो।
पारिपट्टिको जाल्पा
जाल्पा बाक्चिला बजार त्यहाँ छ।
खोटाङ जिल्लाको उत्तरी भेग आउन पाएको थिएन, जस अहिले अवसर मिल्यो।
आउन पाइयो,
म एकदम खुसी छु।
एकदम अविस्मरणीय।
तर हिँड्न चाहिँ भयो कि
कतै मिस्टेक त भएको छैन नि बाबा?
मिस्टेक बाबा सुन्नेवाला हुनुहुन्न कि क्या हो?
बाटै
त्यही त, फेरि एकातिर नक्सा कोरेको एकातिर हिँड्ने होला नि फेरि। हामी एकदम लेखाजोखा गर्दैछौँ हामी।
हुनुहुन्छ हाम्रो टिमको गाइडिङ गर्दै हुनुहुन्छ।
बाबा रे बाबा, त्यसलाई छोडेर अर्को टुप्पीमा जानुपर्ने।
कस्तो हेर्नु न बाक्लो बस्ती क्या।
उफ,
नानाको गाउँमा नि
यहाँ त कस्तो दामी रहेछ।
दिनुआमा
नजरिया नजरिया इधरका नजरिया। तर यो गाउँलाई के गाउँ भन्छ होला है?
दिप्सुङै होला,
हेर्नु न कस्तो दामी घर। ओ wow,
दिप्सुङ गाउँ।
Bye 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 bye.
Bye bye.
बाबा छोरीको चाहिँ यतै बस्ने प्लान भइसक्यो है। सानीको के छ, यतै आउने?
म त आउँदिनँ।
आफ्नै गाउँ राम्रो छ अरे। बाबाले चाहिँ यतै आउनुपर्छ होला बसे।
हामीले यता यहीँ देखेको होला है यस्तो बाक्लो बस्ती, उतातिर थिएन नि यस्तो।
रमाइलो भइरहेको छ है अहिले। होइन बाक्लो त बाक्लै हो।
हेर्नु न अझै त्यो उसको छाना, खरको छाना कस्तो दामी।
जुन
मलाई चाहिँ हाम्रै गाउँघरतिरको याद आउँदैछ।
है
हजुर हजुर, भोटे कुकुर। ए
कति राम्रो।
हेलो हेलो हेलो, घर पनि कति राम्रा राम्रा हुन्। यहाँ चाहिँ स्कुल रहेछ, स्कुल।
यो पारीको डाँडा चाहिँ हामी कता छोड्छौँ? यतै
यतै यही यता यो जानु न, बाटै बाटो छ यता रोडै रोड।
यसो यसो यस्तो
हजुर
पुल तर्नु पर्दैन।
रोड चाहिँ कहाँदेखि छोड्नुपर्ने हुन्छ? हामी
बाटै छ पुरै माथि नै जाने नै, रोडै छोड्नु पर्दैन।
रोड छोड्ने
कस्तो दामी भयो के उतातिर, कस्तो दामी देखाएको छ अहिले। सर ओ दामी दामी दामी। तोक्ला गाउँ हो यो। यो चाहिँ रावाखोला अरे। आम्बो तैट। हामी दायाँतिर लाग्छौँ अब।
रावको यो रावबाट यतापट्टिको चाहिँ
तिम्रो माया यता होला बाटो।
ओ बुढा यसो होला यता होला बाटो त। ओ बुढो
हजुर यतै हो।
कि रोड यता गएको छ त। म चाहिँ यताबाट आएँ है बुढा, भेट्ने ठाउँ एकै ठाउँ होला।
A few moments later.
फर्किनु परिहाल्यो नि।
होइन दुःख पाएको सबैले पाउन।
बुढालाई छोडेर एक्लै एकातिर गएर हुन्छ
कस्तो खालको क्या अन्त यस्तो पनि छ क्या हाम्रो ठाउँहरू त है।
है। स्वर्गको एक टुक्रा। हैट।
यस्तो ठाउँ छ नघुमेर हुन्छ त।
रावा खोला यो चाहिँ खोटाङ जिल्लाकै सबैभन्दा ठुलो खोला हो अरे यो चाहिँ। चिसो। ओइ जुका, यी जुका यहाँ रहेछ है जुका। ए दुईटा भाग केटी भाग। डराएँ म त।
ए जुत्ता त झारहरू नहोला न नानी।
ऊ ऊ जुका। मम्मी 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 मर गया मै। ढुङ्गा ढुङ्गामा आएर, ढुङ्गा ढुङ्गामा आएर बसेको त
यो झारहरू नहोला हिँड्दै छ नि, ढुङ्गा ढुङ्गामा आएर बस्यो।
मान्छे, ढुङ्गा ढुङ्गामा हिँड्छ भन्ने सोच्या होला, त्यही भएर। Oh my god, oh my god.
ड्याम आएकै ठाउँमा आएकै Dam बनेर है।
उफ हजुर, जुका चाहिँ नलागोस्।
यो पानीले त ठुलो सपोर्ट गरेको छ नि त है हाइड्रोलाई।
हजुर हामी चाहिँ
प्रकृतिको मनोरम दृश्य कति राम्रो, खोलै खोला माथि।
ल अब त्योबाट फोटो खिचौँ। दगुर केटी दगुर दगुर दगुर, लेट भइसकिस्। आइ आइ कताबाट हो? अँ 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 अँ। फोटो भिडियो गर्नु लाग्यो भने त पछि छोडिने रहेछ त। ए लैजाऊ न तिमीसँगै जहाँ तिमी र म।
हामी माथि गोठ छ, गोठदेखि झरेको।
गोठ कति टाढा छ?
टाढो भन्दा त्यतै नजिकै हाम्रो छ।
ए
हजुर आज अब यति बेला यहाँ आउनुहुन्छ, पुग्नुहुन्छ बिस्तारै।
पुग्नु होला।
हजुर पुग्नुहुन्छ।
Bye bye.
Mummy
वारी जमुना पारी जमुना या
जमुनाको फेदैमा।
मनोकामना।
के भनेर सोध्यौ है बाटो? के अरे के भन्यो बाटो?
कसको छोरा कसकी छोरी के के
नाचेर जाउँ है मजैले, सैला सैला सैला। अनि के पो बाउ भनौँ न, अब यहाँनिर रमाइलो गर्नु परेन।
पर्यो।
जोत्नु बहरले बहरले हिँडेको हामी रहरले रहरले लै लै।
रहरले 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 हो, यतिको चाहिँ हुनु पर्यो क्या। म चाहिँ किन अगाडि अगाडि हिँडेको भने यहाँ जुका लाग्छ क्या, त्यही भएर अगाडि हिँड्ने मान्छेलाई चाहिँ अलिक जुका लाग्दैन अरे भनेर म चाहिँ अगाडि अगाडि हिँड्दैछु। भरे मलाई नै धेरै जुका लागेको अरे क्या, हाँस उठ्ने। अघि त यस्तो यस्तो गर्दै थियो त्यहाँ जुकाले। त्यो खोलाभन्दा पारि साह्रै जुका रहेछ, तर ट्याक जुका लाग्छ भनेर डराएर थुरथुर भइरहेको थियौँ। आज चाहिँ पानी परेन र एकदम दामी भएको क्या, पानी परेन र, नत्र त स्याउ स्याउ लाग्थ्यो अरे जुका। हामीलाई जुका स्याउ स्याउ लाग्छ भनेर डराइदिएर कति धेरै डर लागेको थियो। पानी पर्दाखेरि बस्ने ओडा रहेछ यहाँ त, कस्तो दामी ओत लाग्ने। यतै त होला नि बाटो। आम्बो, एक्लै आउँदा त नि यहाँ मान्छे डरले कुक्रुक्कै हुन्छ होला। मलाई त यत्तिकै त डर लाग्दैछ। पुरैको कति बाक्लो पनि कति बाक्लो जङ्गल। अय्या साके लगाउँदै आउनु।
आइया बरी लै लै फुर्र हा मलखेमका बज्यो गजैले गजैले नाचेर जाउँ है मजैले मजैले।
ले मजैले लै लै मजैले। यत्तिको चाहिँ हुनु पऱ्यो है। ल ल ल,
खै नाचेको अरूले मलाई सघाए।
मजैले लै लै मजैले। मलाई पनि आइसक्यो भाका है, भाका तान्दैछु है म, आउँदैछ है आउँदैछ मलाई। अब म फेरि अगाडि जानुपर्ने हुन्छ, किनभने भिडियो पनि खिच्नुपर्ने हुन्छ। अनि यहाँ मलाई जुका पनि लाग्छ, त्यही भएर। हैया हैया हैया, उकालो हिँडेर त हैया। सानी निकालिदिनु न प्लिज।
ए निकालौँ न, खाँदैन होइन, बाबाले निकालिदिइहाल्नुहुन्छ, छोरीको पनि निकालिदिनु।
आकु निकाल बाबा, छिटो छिटो जान लागेको। हिती झरीको यी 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 बाबा
ए यो माथि
यस्तो गरेको बेला नि फ्याट्टै हान्नुपर्छ, गइहाल्छ।
गुलेली हान्नुपर्छ। ए यो नापे ल
यो मान्छे कम्ती डराउँछ, अलिक उता बस।
ठिक गरेको।
के गर्नुहुन्थ्यो होला दुईजना मात्रै आएको भए?
अन्त के को फोटो खिच्ने?
अङ्कल छोडेर अगाडि गइजानुहुन्थ्यो होला, सानी पछि पछि लट्टु टेक्दै। हजुर भन्नुहुन्छ सबैभन्दा पछि लगाइदिनुपर्छ, न अगाडि बढ्न सके न बिस्तारै पाइला चाल्न सक्यो भनेर अगाडि जानुहुन्छ अझै। अब चाहिँ हाम्रो रोस्ट पार्टी, रोस्ट
यहाँ टेक्ने हो।
लोकल र ब्रोइलरको मिसेको चाहिँ मिसियो। हरियो खुर्सानी टोक्ने खोइ
त्यही पनि कहाँबाट ल्याएको रे?
होटेलबाट ल्याएको। मैले चाहिँ मन जितेर ल्याएको, बाबाले त मलाई त चोर्यौ त भन्नुभयो। खानु दिएको थियो।
केही भन्नु छ? केही भन्नुहोस् न, गीत गाएर भन्नुहोस् न सानी।
सक्यो यो गीत गाएर
दुईटा हातले यस्तो यस्तो बनाउनु न।
बिरुवा बुटा मन पर्ने मलाई लै लै कुखुराको खुट्टा,
कुखुराको खुट्टा।
कुखुराको खुट्टा मन पर्ने मलाई लै लै कुखुराको खुट्टा, पिठोलाई सिठो मिसले बनाएको लै लै रोस्ट नै मिठो, रोस्ट नै मिठो, छोरीले बनाएको रोस्ट नै मिठो। हाय हाय।
सही सही। ल सानी, अब चाहिँ हामी हिँड्छौँ।
टोपी हिँडेको हामी नि लै लै खाजा खाएर।
ल फेरि
फेरि
फेरि त यता त छैन त, पल्लोपट्टि पो त सलेवा थुम्नु फेरि।
कता छ?
यहाँ त दोभान पो त, 3 दोभान।
ए हामी ऊ स्याल्पा जाने बाटो छिटो यही हो।
यही हो।
ए खै आज पुग्छौँ?
आज त पुग्नुहुन्न, माथि रोनासम्म चाहिँ होला, धेरै छ नि बाटो।
रोनामा बस्न पाइन्छ?
खोइ बार्क्याहरू त छ होला, लुगाहरू होला नि त, लुगा छ भने त छ नि।
ए
धेरै नै नुचीको उकालो छ। घर कहाँ हो?
हो कि हाम्रो उता
ज्ञानी भएर बस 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 बस। तर ज्ञानी त ज्ञानी नै रहेछन्, घरबाट मात्रै भुग्ने रहेछन्। ओ या उफ मरियो, यस्तो धेरै गर्मी भएको छ नि, कुरै छोडिदिउँ क्या। मर्छु होला, अझै कति हिँड्न बाँकी छ बाबा। है यस्तै पारा हो भने त भो म त फर्किन्छु भन्ने होला लास्टमा। तर यात्रा जति कठिन भए पनि गन्तव्य चाहिँ सुन्दर हुन्छ भन्ने हामीलाई आशा लागेको छ। त्यही भएर जति दुःख भए पनि हामी मस्तले लट्ठी टेक्दै टेक्दै हिँड्दैछौँ। यहाँको नजरिया इस तरह के भन्ने क्या अझै जुका लागेर फेरि तमास छ, फेरि तमास। यस्तो धेरै जुका खाने कुरै छोडिदिउँ। जुकाको डरले छेरपेटे लागेको छ, लाग्यो नि के गर्नु, लागि त जान्छ जुका। अनि टपक्क टिप्ने फाल्ने सुई सुई हिँड्ने, यस्तो कुरकानी। हाय यस्तो पनि गरियो जिन्दगीमा। अझै एक तिहाई पनि हिँडेको छैनौँ हामी त, एक तिहाई नहिँड्दा यत्रो धौ भइसक्यो। अझै कस्तो हुने हो थाहा छैन। मोबाइलमा पनि चार्ज सिद्धिन आँट्यो। अब चाहिँ ठाउँ ठाउँमा मात्रै खिच्दै हिँड्नुपर्ने बेला भयो। हैया काठे पुल रहेछ त्यहाँ चाहिँ। फेरि हामी अर्को पुल तर्छौँ। यो कुन चाहिँ ठाउँ हो थाहा भएन। अब हामी यहाँ पानी लिनुपर्ने हुन्छ, अनि नास्ता खाने, अनि ठाडै उकालो माथि जाने। अब हामी नास्ता सुरु गरेको। मकै पनि छ यहाँ, चिउरा पनि छ, रोस्ट पनि छ, रोस्ट
बहिनी
ताउताउ पनि छ, हर्लिक्स पनि छ, हर्लिक्स सातो पनि छ यहाँ। यसरी खाने हो अनि घोलेर।
साह्रो त नि त
यो चाहिँ कसको इनर्जी ड्रिङ्क हो?
कोही मान्छेलाई भेट्यो भने दिनुपर्ने।
लो नसक्ने यसरी
को तपाईँले चिनेको मान्छेलाई देखियो?
पानी
खोलामा बसेर खानुको मजा बेग्लै।
यहाँ फोहोर पनि गरिदिनु हुँदैन, यहाँ फोहोर पनि गरिदिनु हुँदैन।
घामै घमाइलो
यता फर्केर
घिउ कहाँ गयो? घिउ कहाँ फाल्नुभयो?
खोलाको तिरमा खाजा
घिउ
घिउ त लागेन।
खाँदा भयो रमाइलो,
आउँदैन, घिउ मैलामा
बाँढने तिरमा खाजा खाँदैछौँ लै लै साप्सुको शिरमा।
यो नि
के हो यो? रावाको शिरमा।
My mistake भन्नु न।
कस्तो मलाई साप्सु नै भन्नु भइरहेको छ।
हाम्रो साफसुतो उतै छ त, यो त तावा पो।
म
मलाई
जुकाले चाहिँ यति धेरै जुका लाग्यो नि।
यहाँ हाल्नु न क्या।
कटहर
बाबाले केमा त
के आउँदा
ओए
मलाई मात्रै ठुलो बिहा गर्नु हुँदैन। यसरी हाल्ने हो क्या भित्र लगाएर, मम्मी चाहिँ कहाँ बाहिरबाट खोल्नु।
My mistake,
ल अब गर्दिनँ क्या, नजाऊ न, सबैले गाली गरेँ।
मैले चाहिँ होइन है।
तिनजनाले मैले बदमासी गरेँ अनि गाली गरेँ। अरे म
मेरोमा जुका भित्र पसिसकेछ, यहाँ मलाई गिलो गिलो लागिसक्यो।
मैले त
अब कसरी निकाल्नु यसलाई?
खोले जुत्ता खोले रे, जुत्ता खोले रे।
जुत्ता खोलेर
ए खाइ नै सकेछ नि त।
कता गयो फेरि जुका चाहिँ?
खा जुका त झरिसक्यो क्या।
जुका छैन त,
बाहिर देखाएर ल।
पख्नु पख्नु पख्नु।
यहीँबाट खाइदिएछ त।
होस्, यसलाई पनि अब जिन्दगी नै हो, एउटा धर्मै भयो।
खोइ नुन, खोइ नुन, नुनको डल्ला। यी इसानी
नुनको डल्ला पख्नु। आउँछौ भने सोझो हिसाबले, होइन भने तिम्रो म
बाहिरैबाट तन्काइदिएछ त यसले त, हो है?
तन्काइदिएँ। अन्त तन्काउँछ मलाई पनि बाबा मुखमा।
डन रहेछ त है, त्यही
अनि मलाई बाहिरबाट साह्रै
अब खासमा एउटा रुमालमा चाहिँ ऊ पोख्यो क्या,
ब्लडै निकालिदियो। जाएर यसरी घोलेर यसरी खाने।
छाँगाको सेत
यतिको खाएपछि त इनर्जी आइहाल्यो नि अब उकालो चढ्ने।
फेरि भोक लागेपछि बस्दै खाइहाल्ने।
उकालो कस्तो छ? हामी चाहिँ हिँड्दैछौँ, जुकाले पुरै गर्दैछ। यी जुका, यत्रो जुका छ, यत्रो जुका। तर जुका लाग्यो पनि हामीलाई डर छैन। अब जुकाको उपचार यहाँ छ। योमा हामीले नुनको ढेका हालेर पानीले भिजाएर यहाँ बाँधेको छौँ। यस्तो आइडिया चाहिँ बाबाको है, एकदम खतरा आइडिया निकाल्नु भएको छ। अहिलेसम्म मैले 3-4वटा झारिसकेँ। यहाँ जुका लाग्ने बित्तिकै यसले ट्याप्प छुवाइदिने, लुकुर लुकुर हिँड्ने अनि आफै झर्छ। 2 किलोमिटर हाइटमा आयौँ होला, अझै 4100 भन्दा बढी छ अरे हाइट। अब जति जति माथि आयो त्यति त्यति सास फेर्न गाह्रो हुँदैछ। हर्लिक्स र सातु खाएर हिँडेको इनर्जी आउला भनेको त ब्याक गियर पो लाग्छ के हो कुरो। तान्नु पर्ने झन् खाँदैछ त के हो।
त्यता पछाडि यतिको
कहाँ जान लागेको भन्दैछ चरीले। साल्पा सिलिचुङ, साल्पा सिलिचुङ जान लागेको। नुन पोको पार्ने बित्तिकै त अहिले त जुकै लाग्दैन त। डरायो कि क्या हो। अघि ऊ त्यो डाँडाभन्दा माथि जाने भनेर तलबाट यो डाँडा देखिएको थियौँ। अहिले झन् त्योभन्दा माथि अर्को डाँडा आइसक्यो। उफ, यहाँ एकदम कोही मान्छे बिचमा आएर यहाँ बस्न सक्नुहुने रहेछ, त्यही भएर बनाउनु भएको होला यो। सार्वजनिक शौचालय पनि छ। अनि यहाँबाट देखियो छ झरना। आमामामा, उफ, अर्को बिसाउनेमा आयौँ हामी। हो, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनैपर्छ।
धेरै उता नजानु गर्नु होला, नाच्नु न अझै। युवा मान्छे
यहाँ ठाडै उकालो छ कि,
मैले त
म त रुन्छु होला। अब हाम्रो इनर्जी लो भइसक्यो, अब फेरि हामी इनर्जी गेन गर्दैछौँ यहाँ। म त रुमकी आँसु भइसक्यो, आँसु मात्रै आउन सकेका छैनन्। म सबभन्दा ढिलो हिँड्थेँ, त्यही भएर म सानीहरू बिसाउँदा पनि म अघि अघि हिँडेको होइन। अनि लास्टै उकालो थियो कि, यति धेरै उकालो, खुट्टा के पुरै एकपटक नि यसरी घसार्नु नमिल्ने क्या। उठाएको छ, उठाएको छ, उठाएको छ, उठाएको छ, अर्को पाइला आउँछ फेरि उठाउँछ, अर्को पाइला आउँछ फेरि उठाउँछ, अर्को पाइला आउँछ फेरि उठाउँछ। भगवान्, उठाउँदा उठाउँदा हैरान। नसक्ने रहेछु म त हिँड्न, नसक्ने रहेछु, नसक्ने रहेछु। खुट्टाको नसा नै के भइहाल्यो। अनि खुबै सगरमाथा चढ्ने सपना छ मेरो, सगरमाथा चढ्ने हो म साहसी हो एकदम भन्दै हिँड्थेँ। नरहेछु, यही उकालोले मेरो परान खाइसक्यो। यतातिर यसरी नै पानी झर्छ, यही पानी थाप्दै खाने हो अरे, पानी छैन अरे, त्यही भएर हामी त तलैबाट बोकेर बोतलमा खोलाइबाट बोकेर आएको।
अनि खाँदै खाँदै हिँडेको। अब हेरौँ माथितिर कस्तो हुन्छ, कस्तो छ। जङ्गल जङ्गल हिँड्दै गरेको मान्छे। यस्तो भएको छ नि, यस्तो भएको छ नि, रुन मात्रै सकेको छैन क्या म, रुन मात्रै सकेको छैन भगवान्। उता गयो भने फेरि अर्को डाँडामा चढ्नु पर्ने होला कि के हो कि। भाइ अझै त्यो डाँडामा जानुपर्ने होला सक्या, मर्छु होला म। बाबा यस्तो भिडमा को यसरी हिँड्छ भनेको, हामी हिँड्छौँ। बाबा रे बाबा, बाबा रे बाबा, यस्तो भिडमा। अघि हामी त्यहाँ थियौँ है, त्यहाँ तल थियौँ।
हेर्नु न, बस्छु यस्तो ठाउँमा।
आइया धुमुक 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 धुमुक, कति बाक्लो जङ्गल हौ, कति बाक्लो जङ्गल
ऊ जस्तो क्या, काउली फ्लावर जस्तो
है। फिल्म
हिँड्नु न अलिक छिटो।
ऊ त्यहाँ हेर्नु न, एउटै घर छ त त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ डाँडामा, ऊ त्यहाँ। फेरि जाने, फेरि
बगेको खोला यो बाटो अब आइन होला,
आइन होला लै लै आइन होला। साँच्चीकै।
फेरि अब त आइन्न होला होइन, आइन्न।
डर लाग्यो साह्रै लै लै भिरको बाटोमा, भिरको बाटोमा डर लाग्यो लुक लुक नानी भिरको बाटोमा।
अगाडिको हिँड्ने बाटो मात्रै हेऱ्यो भने मात्रै सकेन, पछाडि त हेर्नै त नसक्ने।
बच्चा खरायो भिरको बाटोमा बाबा डरायो।
दुई चिज फेरि फोटो खिचेको
हो र बाबा। इनर्जी खानु हुँदैछ, इनर्जी बेलमपाल।
खाऊ।
त्यहाँको डाँडा डाँडा त कस्तो धुम्को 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 प्रिन्टेड टाइपको छ है, कस्तो दामी क्या। हेर्दा त दामी नै छ, तर यो बाटो चाहिँ भगवान्। अब त सकिन्छ होला भनेर सोचेको, फेरि अर्को डाँडा आइहाल्यो भगवान्। मरिन्छ होला कि आज त, के बाँचिन्थ्यो। उफ मऱ्यो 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 मऱ्यो
त्यहाँबाट नि अर्को डाँडा होला।
हो। उफ अब हामी सायद यो डाँडा, त्यसपछि त्यो डाँडा, त्यसपछि त्यो डाँडा, त्यसपछि त्यो डाँडामा जान्छौँ होला। भगवान्, उफ्स मर गया। फाइनल्ली गाइज हामी मुन्धुम ट्रेल आइसकेको छौँ। मुन्धुम ट्रेल चिनाली कुट्यो तलबाट, अनि रेनकोट लाएर हिँड्नलाई हिँड्दा हिँड्दा हैरान भइसकेको थियो।
रमाइलो भयो मलाई त, सबै खालको उता गर्नुपर्छ त होइन गाइजहरू।
दुःख पछिको सुख भने यही होला। अनि हामी चाहिँ आइसक्यौँ मुन्धुम ट्रेल। अब यहाँबाट तल पनि छ, तल पनि थियो। अब यहाँबाट हामी स्वयं जान्छौँ, तल आधा आइसकेको छौँ। यो चाहिँ चिन्डो आकारको पोखरी हो, राई भाषामा वाबु, चिन्डोलाई वाबु। यो चाहिँ पोखरी चाहिँ चिन्डो आकारको छ, त्यही भएर वाबु पोखरी हो यो चाहिँ।
बनाएकै बाबु जस्तो
अनि दामी रहेछ यहाँ बस्ने ठाउँ चौतारी। जे होस् जति खुट्टा दुख्यो पनि, जति जे भए पनि यस्तो ठाउँमा आइसकेपछि चाहिँ कस्तो मजा लाग्ने, खुसी लाग्ने कि।
हामी खुसी छौँ।
यहाँ आउँछौँ भनेर कहिले नि सोचेको थिएनौँ, तर हामी आइसकेको छौँ फाइनल्ली।
आयौँ अलिकतिबाट बाबा र मेरो हेर्नु त, वाउ
लु गाइदिनु एउटा अब।
रमाइलो गरायो पालपाले पालपाले, बोलाको हामीलाई सालपाले सालपाले लै लै सालपाले,
बाबा ताली बजाउनु न, ताली बजाउनु न फेरि अर्को
बोलाको लै लै सालपाले।
अरू।
अब फुल झिम्टा बज्यो गजैले गजैले, नाच्दैमा जाउँ है मजैले मजैले
हिँड्दैमा
मजैले लै लै मजैले, मैले नि भाका ल्याइसकेँ है।
लै लै मजैले।
अब हामी अब हामी यहाँबाट कहाँ?
लामाहरू
देउराली?
देउराली।
हजुर, देउराली, देउराली जान्छौँ अनि देउराली गएर बास बस्छौँ हामी।
अब हिँड्दै जाने हो।
भोलि चाहिँ साल्पा सुई।
यताको बाटाबाट पनि धेरै हावा आउँदो रहेछ, हेर्नु है।
एकजनाको एकतिर अर्कोजनाको अर्कोतिर।
लगान सिउ गर्दै त
गजैले नाचेर जाउँ है मजैले मजैले
मम्मी त दिक्कु जतिकै पुग्नुहुन्छ कि के हो? दिक्कु जतिकै यस्तो गर्दा।
मजैले लै मजैले सही ढले सही अर्को ढले खै सही ढले खै अर्को ढले खै। बिदा मागुन बिदा मागुन बास बस्न पुगी नानी बाटो लागुन बास बस्ने ठाउँमा लै लै पुगिन फेरि
पुगिन्न फेरि पुगिन्न, बाटो लागौँ पुगिन्न।
न फेरि न
लागेको लै लै लागेको
भागेको भाग्नुलाई सम्म भागेको ठाउँतिर लागेको लागेको लै लै लागेको लागेको लै लै लागेको सै सैरा
को सम्म भागेको लागेको लागेको लै लै लागेको लै लागेको बसला हो सै सैरा
मैमा लाग्यो घमाइलो घमाइलो जाडो नै भए नि रमाइलो रमाइलो
रमाइलो रमाइलो लै लै रमाइलो।
A few moments later.
हालत खराब भइसक्यो हाम्रो। कतिखेर आउँछ देउराली? चढेर यहाँ आइपुग्यौँ, अझै त्यहाँसम्म त यस्तो रुन मन लाग्छ नि मलाई, यस्तो रुन मन लाग्छ, रुन मिलेन, भोक पनि लाग्छ। के कुरा गर्ने हो र, दर्द का त सीमाना नहीं है, ओभर दर्द हो रहा है। हामी त भर्खर यो घरमा आयौँ। हैया मम्मी बल्ल सास आयो, हैया मम्मी सास आउँदैछ बल्ल। यस्तो छ पुरै धुम्मेर यस्तो छ नि। सानी सानी ए बल्ल सास आउँदैछ। Thank God. यहाँभन्दा माथि त मरि मरि आइपुग्यो है। ल यस्तो छ हालत, हालत खराब भइसक्यो। जाऊँ न बाबा, होटेल त पक्कै पनि होइन यो।
मलाई आउने
बल्ल बल्ल
बस्नु है बाबा।
धन्यवाद तपाईँहरूलाई यहाँ घर बनाइदिनु भएकोमा। हामी त मरिगएको थियौँ।
हामी पनि आजै मात्रै आएको,
हो र, आजै आउनु भएको?
ए
आजै मात्रै बस्नु थालेको हामी बाहिर।
हजुर।
घर बाहिर त पहिले गरेको, तर दोकान चाहिँ आज लिएको हामीले पनि।
ए दोकान पनि
नानी
आइया मरियो।
अब नरोना रोना आइपुग्यो।
अब
अब त तेर्सो तेर्सो छ, अब त
कुन ठाउँ अरे यो चाहिँ?
रोना रोना
रोना?
तेर्सो छ अब त। हेर्नुहोस्, म पनि धेरै वर्ष भयो त नआएको।
ए तेर्सो।
रोना रुँदै रुँदै आइपुग्यौँ हामी, बल्ल बल्ल आइपुग्यौँ।
तपाईँहरूको यहाँ चाहिँ घर कहाँ पऱ्यो?
तर च्याक्सिला हो बुवा, चिलिमदा च्याक्सिला।
च्याक्सी।
हजुर
यहाँदेखि कति टाढा?
यस्तो भइसक्यो।
टाढो।